यहाँ पनि काम बिस्तारै सुरु हुँदैछ। यो एरियामा चाहिँ काम हुँदै रहेछ। योभन्दा अगाडिको दृश्य चाहिँ हजुरहरूले हेरिसक्नु भएको छ। त्यहाँ कतै पनि काम सुरु भएको छैन भने यो धुलिखेल साइडतिरबाट चाहिँ काम हुँदै आएको छ। हामीले यो अवस्था देख्न सक्छौँ। र योभन्दा अगाडि पनि हामी जाँदैछौँ दर्शकवृन्द। अब धुलिखेल लगभग नजिकै आइसकेको छ, फेरि बनाउनु पर्ने अवस्था देखिन्छ। यस्तो छ यो सडकमा, यो पानीको कारणले धेरै क्षति भइरहेको छ। हामी देख्न सक्छौँ दर्शकवृन्द। नमस्कार दर्शकवृन्द, दरी मिडिया हाउसमा स्वागत छ। सूर्यविनायक धुलिखेल सडक अपडेटमा अहिले यो भक्तपुर सूर्यविनायक धुलिखेल सडक अपडेटमा छु दर्शकवृन्द। र अहिले म यो महादेव खोलादेखि अगाडि बढिसकेको छु दर्शकवृन्द। यहाँको सडकको अवस्था मैले दृश्य कैद गर्दै अगाडि बढिरहेको छु र सडकको अवस्था हजुरहरूले स्क्रिनमा देखिरहनु भएको छ। कतै काम भएको देखिँदैन यो ठाउँमा, जति भयो अलिकति अगाडि नै भयो भने अहिले चाहिँ खासै कामहरू भएको छैन। विशेष गरी यो पानीको कारणले, पानीले गर्दा धेरै समस्याहरू हुने भएको कारणले सडकहरूमा काम गरिएको छैन। त्यो अवस्था छ दर्शकवृन्द। धुलामे छ सडक, पानी जमेको छ, जता हेरे पनि पानी जमेको, सडकहरू भाँसिएको, सडकहरू बिग्रिएको, लगभग यस्तै दृश्य मात्रै देखिएको छ। हरियाली छ सबैतिर, यो घाँसहरू पलाएर यस्तै चाहिँ देख्न सकिन्छ भने त्योभन्दा अगाडि हामी बढ्दै गइरहेका छौँ। कतै न कतै केही न केही काम भइरहेको छ। त्यस्तो होइन कि कामै नभइकन बसिरहेको अवस्था होला भन्ने कुरा पनि होइन, हुँदैछ। यो भन्दा अगाडिको भिडियोमा पनि हामी हेऱ्यौँ, धेरै ठाउँमा कामहरू भइरहेको थियो भने यो अर्को भिडियोमा पनि हामी जाँदैछौँ दर्शकवृन्द। धुलिखेलसम्मको यात्रा हुनेछ। धुलिखेलसम्मको यात्रामा धेरै ठाउँ केही न केही अपडेट भइरहेको हामी पाउन सक्छौँ पक्कै पनि भन्ने आशाका साथ हामी अगाडि बढिरहेका छौँ। र यहाँ दुई साइडमा सडक खुलेको छ, एउटा शाह लेनबाट पनि खुलेको छ भने यो मुख्य लेनबाट हामी चाहिँ जान खोजिरहेका छौँ। यो सानो गाडीलाई अलिकति समस्या हुन्छ, जहाँ पनि छुन सक्छ, अलिकति चलाउँदै चलाउँदै गर्नुपर्ने हुन्छ। सडकको अवस्था लगभग यस्तै हो, पहिला पनि यस्तै थियो, पानी नपरेर अलिकति धुलो उडेको मात्रै हो। पानी पऱ्यो भने फेरि हिलो हुन्छ यहाँ। यो अवस्था छ दर्शकवृन्द, फेरि बनाउनु पर्ने अवस्था देखिन्छ। यस्तो छ यो सडकमा, यो पानीको कारणले धेरै क्षति भइरहेको छ। हामी देख्न सक्छौँ दर्शकवृन्द।
यो ट्याङ्करले पानी हाल्दै ब्याक भएको देखिएको छ। सडकको छेउमा सवारी साधनहरू पार्किङ गर्नको लागि यो ठाउँ चाहिँ पार्किङ गर्नको लागि ठाउँ बनेको छ भने सडकमा कुद्नको लागि चाहिँ अलिकति समस्या नै परेको छ। कच्ची बाटो, हिलामे धुलामे त्यस्तै छ। यो बनेपा बजार आइपुग्यो। अब यो खाल्टामा पानी जमेर समस्या पर्ने गर्दछ दर्शकवृन्द। र अहिले केही पनि छैन, यो ठाउँमा केही पनि भएको छैन, धुलो उड्ने काम मात्रै भइरहेको छ। हामी स्क्रिनमा देख्न सक्छौँ। यो साइड लेनबाट काम भइरहेको छ दर्शकवृन्द। यो साइडमा हामी देख्न सक्छौँ डोजरले, स्काइभेटरले यो चाहिँ माटोहरू सम्याउँदै गरेको देखिन्छ। अब यो माटो सम्याइसके पछाडि यो चाहिँ काम हुनेछ दर्शकवृन्द। अहिलेसम्म काम हुन बाँकी थियो। यो एरियामा काम सुरु भएको थिएन भनेपछि अहिले बल्ल बिस्तारै सुरु हुँदैछ। यहाँ पनि काम बिस्तारै सुरु हुँदैछ। यो एरियामा चाहिँ काम हुँदै रहेछ। योभन्दा अगाडिको दृश्य चाहिँ हजुरहरूले हेरिसक्नु भएको छ। त्यहाँ कतै पनि काम सुरु भएको छैन भने यो धुलिखेल साइडतिरबाट चाहिँ काम हुँदै आएको छ। हामीले यो अवस्था देख्न सक्छौँ। र योभन्दा अगाडि पनि हामी जाँदैछौँ दर्शकवृन्द। अब धुलिखेल लगभग नजिकै आइसकेको छ। साइड साइडमा पनि काम हुँदैछ दर्शकवृन्द। हामी धुलिखेलको नजिकै पुग्न लागिसक्यौँ। अब लगभग छेउछाउ नै पुगिसक्यौँ भन्दा पनि हुन्छ। र कामहरू बिस्तारै हुँदैछ। हामी दृश्यमा देखाइरहेका छौँ। कामहरू यो साइडमा पनि हुँदैछ। यो वालहरू लगाउने कामहरू, काम नभएको होइन, काम चाहिँ हुँदैछ, तर काम धेरै भएको कारणले काम गर्दै गरेको यो ठाउँमा अब पूर्ण बाँकी। यसरी नै हो काम हुँदै जाने। अहिले यो पानीको कारणले काम हुन पनि पाएको छैन। पानी रोकिसके पछाडि लगभग अबको दसैँ पछाडि जब पानी रोकिन्छ त्यस पछाडि चाहिँ काम सुचारू हुनेछ। कालोपत्रेको काम चाहिँ सुचारू हुनेछ भनेर हामी चाहिँ आशा गर्न सक्दछौँ दर्शकवृन्द। तत्कालको लागि भने नालीको कामहरू भइरहेको छ। यसरी नालीहरू बन्दैछ, साइड साइडको सडकहरू बन्दैछ। यो अवस्था छ। यो साइडको सडक, यो लेफ्ट साइडको सडकको पनि यो ढलानको कामहरू पुरै सकिएको छ। सम्याउने काम पनि भएको छ, नालीको काम पनि भइसकेको छ भने अब कालोपत्रेको लागि मात्रै तयारी गर्नु बाँकी छ। अन्य कामहरू चाहिँ सबै लगभग भइसकेको छ दर्शकवृन्द। म धुलिखेल छेउछाउ आइपुगेँ र हाम्रो यो कालो पत्रेको काम भनेको अब यहीँबाट हो सुरु हुने, यहाँसम्म चाहिँ भइसकेको छ। त्यो भएको कारणले म चाहिँ अब जान्न यो धुलिखेलतिर, यो बजारतिर चाहिँ म जान्न, किनभने त्यो ठाउँमा जतिचोटि गए पनि देखिने त्यही कालोपत्रे बाटो हो, केही पनि थपिँदैन भने पछाडि अब म यहीँबाट फर्किन लागे। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला भन्दै आजको यो भिडियोबाट म लोकदोहोरे पनि बिदा हुन चाहन्छु। नमस्कार।